This is the second lecture of mechanics of material है। सो हामी फर्स्ट लेक्चरमा कहाँसम्म पढेका थियौँ? हामी फर्स्ट लेक्चरमा पढेका थियौँ हुक्स लसम्म, relationship between stress and strain हैन, त्यहाँसम्म पढेका थियौँ। र आज हामी आफ्नो सेकेन्ड लेक्चरमा के के पढ्छौँ? सो आज हामी सबभन्दा पहिला हामी हेर्छौँ हाम्रो यो यङ मोडुलस भनेको के हो है। म त्यहाँनिर तपाईँलाई रिलेसनसिप प्रुफ गर्दाखेरि के तपाईँ त्यहाँनिर हेर्नुभएको थियो एउटा ई भनेर होइन, स्ट्रेस is के भन्छ हाम्रो, stress is directly proportional to strain, र त्यसमा हामी प्रोपोर्सनल हटाएर कन्स्टेन्ट राख्दाखेरि ई राखेका थियौँ र त्यसलाई हामी के भन्थ्यौँ यङ मोडुलस होइन। सो यङ मोडुलस भनेको के हो, सियर मोडुलस भनेको के हो, बल्क मोडुलस भनेको के हो, क्लियर छ? यो तिनवटा कुरा plus relation between Young modulus and shear modulus भन्नाले यङ मोडुलस र सियर मोडुलसमा के रिलेसनसिप छ यो पनि आज हेर्छौँ। In the same way relation between Young modulus and bulk modulus, Young modulus and bulk modulus भन्नाले यङ मोडुलस र बल्क मोडुलसको बिचमा रिलेसनसिप के छ त्यो नि आज हेर्छौँ। इन the same way हामी के हेर्छौँ तिनटैको, अब पहिला यङ र सियरको हेर्छौँ, त्यसपछि यङ र बल्कको हेर्छौँ, त्यसपछि यङ, सियर र बल्क यो तिनटैको बिचमा के रिलेसनसिप छ यो कुरा आज हामी हेर्छौँ। सी यो टपिक इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ है, तर तपाईँको म्याक्सिमम सोध्ने भनेको न्युमेरिकल पार्टहरू हुन्छ। तर यो टपिकहरूको नलेज तपाईँले बेसिक आइडिया भएन भने के हुन्छ, तपाईँ न्युमेरिकलहरूमा धेरै अल्झिनुहुन्छ है। सेकेन्ड जुन हाम्रो थर्ड च्याप्टर फोर्थ च्याप्टर आउँछ, एक्जिएलको पार्टहरू आउँछ, त्यसमा तपाईँ धेरै अल्झिनुहुन्छ। सो यो बुझ्नलाई, यो बेसिक कन्सेप्ट लिनलाई तपाईँलाई के गर्नुपर्छ, यो सबै पढ्नुपर्छ। सी मम पास गर्न गाह्रो होइन, पास त म तपाईँलाई एक रातिमा पनि गराइदिन्छु, बट के छ यहाँनिर बेसिक लिने, बेसिक नलेज लिने, कन्सेप्ट लिने, सो that तपाईँको अगाडिको एमटेकमा अरएल्स तपाईँ अगाडि जुन फर्दर स्टडी छ त्यसमा तपाईँलाई हेल्प गरिरहेको हुन्छ। अरएल्स लोकसेवाहरू हुन्छ, लाइसेन्सको इक्जाम भयो, त्यो सबैमा यो पार्टहरू सोधिरहेको हुन्छ। त्यही भएर यो कुराहरू के गर्नुपर्छ हामीलाई बेसिकदेखि स्क्रेचदेखि हामी बुझ्दै जाने होइन। सो त्यही भएर म ममलाई के गरिरहेको छु, एकदमै स्क्रेचदेखि स्टार्ट गरिरहेको छु। क्लियर छ यहाँसम्म? ओके। सो आजको सबभन्दा हाम्रो पहिलो टपिक यङ मोडुलस, त्यो हामी बुझ्छौँ। यो यङ मोडुलस भनेको के हो, यङ मोडुलस हामी हेर्छौँ। सो यङ मोडुलस हेर्नभन्दा अगाडि म तपाईँलाई एउटा अझै पार्टमा भन्छु। पहिला सबभन्दा पहिला हामी हेरौँ पोइजन रेसियो है, यो एकदमै इम्पोर्टेन्ट छ। Poisson ratio, Poisson's ratio, see spelling यताउता होला, त्यो तपाईँहरू आफै मिलाउनु होला, किनकि के भन्छ यस लेख्दाखेरि थुप्रै मिस्टेकहरू भइरहेको हुन्छ। म हिजो नै भनेको थिएँ, आज नै भन्दैछु है। सी यो पोइजन रेसियोमा म तपाईँलाई हिजो एउटा वर्ड भनेको थिएँ है, टाइप अफ स्ट्रेनमा ल्याटरल स्ट्रेन है र लङ्गिट्युडनल स्ट्रेन भनेको थिएँ, याद छ फर्स्ट लेक्चरमा? ल्याटरल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेन भनेको के हो? जस्तै सपोज म हिजै भनेको थिएँ होइन, यो एउटा मेरो फिक्स्ड पार्ट हो है, अनि यहाँनिर एउटा अब्जेक्ट छ, यहाँनिर म के गरिदिएँ एउटा अब्जेक्ट राखिदिएँ। अब यसमा म के गरिदिएँ टेन्जाइल फोर्स लगाएँ। हिजो म के भनेको थिएँ, नबिर्सिनु बेसिकहरू, यी फर्स्ट लेक्चर हेर्नु भएको छैन भने फर्स्ट लेक्चर पहिला हेर्नु, then after यो सेकेन्ड लेक्चरमा आउनु, होइन भने तपाईँले टेन्जाइल फोर्स थाहा छैन, कम्प्रेसिभ फोर्स थाहा छैन, सियर फोर्स थाहा छैन भने गाह्रो हुन्छ है। सो अब म सपोज यसमा म टेन्जाइल लोड लगाइदिएँ है। टेन्जाइल लोड भन्नाले के, तान्ने होइन। सो यसलाई म के गर्छु, यहाँनिर टेन्जाइल लोड लगाएँ भने के हुन्छ, यसको के हुन्छ, सेप एन्ड साइज बढ्छ होइन, यसको के हुन्छ, साइज बढ्छ। भन्नाले यो कहाँसम्म, यो यहाँसम्म छ भने यो यहाँसम्म आउन सक्छ होइन। सो यसको यति बढ्यो। सो यो यसलाई हामी के भन्यौँ हिजो, लङ्गिट्युडनल स्ट्रेन भन्यौँ। लङ्गिट्युडनल स्ट्रेन भन्नाले यो कतिसम्म बढ्यो, लङ्गिट्युडनल स्ट्रेन भनेको थियौँ। इन the same way जुन यसको विड्थ छ, यो विड्थ पनि कम भएको थियो होइन, विड्थ पनि त कम हुन्छ। सो यति भइदियो भने यसलाई हामी के भनेको थियौँ, यसलाई ल्याटरल स्ट्रेन भनेको थियौँ, ल्याटरल स्ट्रेन। क्लियर छ? सो यो पोइजन रेसियो भनेको ratio of lateral strain to the longitudinal strain, बुझ्नुभयो? Lateral strain to the longitudinal strain is known as Poisson ratio. Clear छ? पोइजन रेसियोलाई हामी केले, या त भीले अर एल्स हामी के गर्छौँ, म्युले डोनेट गर्छौँ है, या त भीले गर्छौँ या त यस्तो म्युले डोनेट गर्छौँ। क्लियर छ? या त भी अर म्युले हामी के गर्छौँ, यो पोइजन रेसियोलाई डिनोट गर्छौँ। Are clear यहाँसम्म? ओके। सो अब हामी हेर्छौँ हाम्रो यङ मोडुलस। सो यङ मोडुलसलाई हामी अझै के भन्छौँ, यसलाई हामी भन्छौँ मोडुलस अफ इलास्टिसिटी पनि भन्छौँ, मोडुलस अफ इलास्टिसिटी है, याद राख्नु होला। यङ मोडुलसलाई हामी के भन्छौँ, मोडुलस अफ इलास्टिसिटी पनि भन्छौँ। र यसलाई हामी केले डिनोट गर्छौँ, सो यसलाई हामी के गर्छौँ, वाइले अर हामी इले डोनेट गर्छौँ। क्लियर छ? कि त वाइले डिनोट गर्छौँ कि त समबुकमा वाइले गरिरहेको हुन्छ, समबुकमा के गरिरहेको हुन्छ, इले डिनोट गरिरहेको हुन्छ, बुझ्नुभयो? र यसलाई हामी के भन्छौँ, मोडुलस अफ इलास्टिसिटी पनि भन्छौँ। सो यसको के डेफिनेसन छ हेर्नु, ratio of tensile stress to the tensile strain. Clear छ? सी हुक्स लबाट हामी from Hooke's law ल के पाउन सक्छौँ? हुक्स लमा हामी हिजो के फर्मुला डिराइभ गर्न थियौँ? सी, म फेरि भन्दैछु, first video if lecture first हेर्नु भएको छैन भने पहिला लेक्चर फर्स्ट हेर्नु, then after lecture सेकेन्डमा आउनु। एकदमै स्क्रेचदेखि म लिएर यो मममा एकदमै स्क्रेचदेखि म लग्दैछु है। सो हेर्ने, फ्रम हुक्स ल हामी के गर्छौँ? यो हाम्रो के भयो? स्ट्रेन जुन थियो, स्ट्रेस is directly proportional, जुन यहाँनिर हाम्रो यो फर्मुला यस्तो निस्केर आएको थियो होइन, ई अनि यो हाम्रो स्ट्रेन। सो यहाँ हामी ईलाई हामी के भनेको थियौँ? यहाँबाट ईलाई हामी के भनेको थियौँ? यङ मोडलस भनेको थियौँ होइन। सो ईबाट ई भनेको हाम्रो के भयो? यो स्ट्रेस बाई the strain भयो होइन, ratio of stress to the strain. Clear छ? सो यसको के हो? यङ मोडलस भनेको हाम्रो के हो? Ratio of tensile stress to the tensile strain is known as Young modulus, जुन हामी यहाँबाट हुक्स लबाट पनि हामी सरी, यो एउटा मिस्टेक भयो यहाँ, यो यस्तो ई नलेखौँ किनकि अलरेडी म ईले यो क्यापिटल ईले म यहाँनिर डिनोट गरिदिएको छु होइन। ओके, सो अब यङ मोडलस भनेको त बाहिर बुझ्नुभयो। अब हाम्रो नेक्स्ट हामी के हेर्छौँ? हाम्रो नेक्स्ट हेर्छौँ यो सियर मोडलस भनेको के हो। ओके, सो अब सियर मोडलस है, सियर मोडलस। अब ध्यान दिनु है। सी, सपोज एउटा यो अब्जेक्ट छ है, एउटा अब्जेक्ट छ, अनि म के गरिदिएँ यसमा, म के गरिदिन्छु, अलिकति म फोर्स लगाउँछु यतातिरबाट, यो फिक्स छ यो साइडबाट। अनि जसरी म यसमा फोर्स लगाइदिएँ भने के हुन्छ? यसको के हुन्छ? यो अलिकति टिल्ट हुन्छ होइन, अलिकति टिल्ट हुन्छ भन्नाले यो टिल्ट हुने बित्तिकै के भयो? यस्तो यसको सेप गइदिन्छ, यस्तो जान सक्छ, यस्तो जान सक्छ, यो टिल्ट भइदिन्छ होइन। सो यहाँनिर के भयो? यो एउटा फाइले एङ्गल बनाउँछ, हाम्रो स्ट्रेन बनाउँछ, यो हाम्रो स्ट्रेन कभर गर्छ। जस्तै सपोज इक्जाम्पलको लागि, जस्तै suppose this is the copy है, यो एउटा कपी छ, अनि म के गरिदिन्छु यसमा म के गरिदिन्छु, इफ म सेयर स्ट्रेसमा यसमा लगायो भने के हुन्छ? सपोज यस्तो गरिदियो भने के हुन्छ? यसको मात्र एङ्गल चेन्ज भयो नि, केही यसको लेन्थमा त केही चेन्ज भएको छैन, एङ्गल मात्रै चेन्ज भएको छैन, एङ्गल। सो यहाँनिर एङ्गल जुन चेन्ज हुन्छ त्यसैले त हामी स्ट्रेन भन्ने हो। सो यो सियर स्ट्रेस, सियर मोडलसको डेफिनेसन हामी के भन्छौँ? Ratio of shear stress to shear strain, shear strain भन्नाले हामी सियर स्ट्रेस लगाउँछौँ भने के हुन्छ? हामी सियर स्ट्रेन पाउँछौँ। स्ट्रेस लगायो भने के पाउँछौँ? स्ट्रेन पाउँछौँ। सो हामी के भन्न सक्छौँ यहाँनिर? हामी के भन्न सक्छौँ? हाम्रो यो सियर स्ट्रेन प्रोपोर्सनल छ कोसँग? हाम्रो स्ट्रेससँग। सो स्ट्रेसलाई हामी के गरिदिउँ? यसले डिनोट गरिदिउँ है। सो सियर स्ट्रेस कोसँग प्रोपोर्सनल छ? स्ट्रेनसँग प्रोपोर्सनल छ। सो अब यहाँनिर म के गरिदिन्छु, यो प्रोपोर्सनललाई हटाएर is equal to राख्छु र म केही के गर्छु, यहाँनिर एउटा कन्सटेन्ट राख्छु। सो कन्सटेन्ट म के राखिदिन्छु? जी राखिदिन्छु है, र जी अनि यो हाम्रो ई। अब यहाँबाट हाम्रो जी भनेको के भइदियो? जी भनेको हाम्रो भइदियो shear stress by shear strain है। जी भनेको shear stress by strain. Clear छ? सो यो जीलाई हामी के भन्छौँ? यो सियर मोडलसलाई हामी के भन्छौँ? मोडलस अफ रिजिडिटी पनि भन्छौँ, modulus of rigidity, modulus of rigidity. ल यसलाई हामी केले डिनोट गर्छौँ? यसलाई हामी क्यापिटल जीले डिनोट गर्छौँ। क्लियर छ यहाँसम्म? बुझ्नुभयो? जसरी म स्ट्रेस लगाइदिएँ भने के हुन्छ? स्ट्रेन हुन्छ, भन्नाले डिस्प्लेसमेन्ट हुन्छ। त्यही जुन हामी यहाँनिर के गरिदिएँ, म फाइ गरिदिएँ। क्लियर छ? स्ट्रेस हाम्रो जसरी लगायो अनि फाइ भयो भन्नाले त्यही स्ट्रेन। यो यहाँनिर यो जस्तै हामी यहाँनिर यो नि गर्न सक्छौँ, यो हाम्रो फाइ यहाँ लेख्न सक्छौँ। सो त्यही त स्ट्रेन भयो होइन। क्लियर छ? बुझ्नुभयो? यो सियर मोडलस भनेको हाम्रो ratio of shear stress to shear strain. Clear छ? ओके, सो अब हामी आफ्नो अर्को टपिक हेर्छौँ। हाम्रो अर्को टपिक हो बल्क मोडलस है। सो अब बल्क मोडलस है, बल्क मोडलस। सो याद राख्नु होला, बल्क मोडलसलाई हामी केले डिनोट गर्छौँ? क्लियर छ? बल्क मोडलसलाई केले डिनोट गर्छौँ? सो बल्क मोडलस भनेको सपोज यो एउटा अब्जेक्ट छ है, यो एउटा अब्जेक्ट हो। अब म के गरिदिन्छु यसमा, म जसरी म के गरिदिन्छु, एउटा म कम्प्रेसिभ फोर्स लगाइदिन्छु है। कम्प्रेसिभ फोर्स लगायो भने के हुन्छ? यो थिचिन्छ भन्नाले यो सानो भइदिन्छ यस्तो। यसमा म कम्प्रेसिभ फोर्स लगायो भने यस्तो सानो भइदियो, तर टेन्जाइल फोर्स लगायो भने अलिकति के हुन्छ? यसको भल्युम ठुलो हुने सम्भावना हुन्छ। कम्प्रेसिभ सानो भइदियो, टेन्जाइल ठुलो भइदियो। सो यहाँनिर के, यसलाई हामी भन्छौँ भोलुमेट्रिक स्ट्रेन। यहाँनिर एउटा सोध्छ भोलुमेट्रिक स्ट्रेन भनेको के हो? भोलुमेट्रिक स्ट्रेन भनेको के हुन्छ? Change in volume by original volume है। चेन्ज इन भोल्युम बाई हाम्रो के हुन्छ? Original volume. Change in volume by original volume, original volume. यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ भोलुमेट्रिक स्ट्रेन। क्लियर छ? सो यसमा के भइरहेछ, जसरी म के भन्छ हाम्रो, जसरी म के गरिरहेको छु यहाँनिर स्ट्रेस लगाइरहेको छु, अनि के भइरहेछ यहाँनिर हाम्रो के भइरहेछ? भोलुमेट्रिक स्ट्रेन भइरहेछ। क्लियर छ? स्ट्रेस जसरी म लगाइरहेको छु यहाँनिर, यो स्ट्रेस म जसरी यहाँनिर लगाइरहेको छु अनि के भइरहेछ यहाँनिर? भोलुमेट्रिक स्ट्रेन भन्नाले स्ट्रेन भनेको हाम्रो इले हामी डिनोट गरिदिउँ र यो भोल्युम होइन भइरहेछ। सो अब यो स्ट्रेसलाई यहाँनिर यो प्रोपोर्सनललाई हटाएर म is equal to राख्छु र म यहाँनिर के राखिदिन्छु? के राखिदिन्छु। अनि हाम्रो के भयो? इबी भयो। सो यहाँनिरबाट के is equal to के भन्नाले हाम्रो यो बल्क मोडुलस भन्नाले हाम्रो के भयो? यो हाम्रो stress by volumetric strain. Clear छ? Stress by volumetric strain. Are you clear? यहाँनिर तिनटै तपाईँ बुझ्नुभयो, यङ मोडुलस बुझ्नुभयो, सियर मोडुलस बुझ्नुभयो र बल्क मोडुलस, यो तिनटै तपाईँलाई क्लियर भइसक्यो। यङ मोडुलसलाई हामी केले डिनोट गर्छौँ? यङ मोडुलसलाई हामी केले डिनोट गर्छौँ? तपाईँलाई इले डिनोट गर्छौँ। क्लियर छ? इले अरू वाइले। बल्क मोडुलसलाई केले डिनोट गर्छौँ? बल्क मोडुलसलाई हामी केले डिनोट गर्छौँ? Bulk modulus is G. Clear छ? In the same way, sorry, bulk modulus is K र हाम्रो के हो? सियर मोडुलस भनेको हामीले जीले डिनोट गर्छौँ। क्लियर छ? ओके, सो अब हामी आफ्नो नेक्स्ट पार्टमा हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो अब डेरिभेसनको पार्ट। सो अब हामी हेर्छौँ कि यो जुन हाम्रो यङ मोडुलस र सियर मोडुलसमा के, यङ मोडुलस र सियर मोडुलसमा के रिलेसनसिप छ, के रिलेसन छ, दुइटैको बिचमा रिलेसन के छ त्यो हेर्छौँ। क्लियर छ? ओके, सो अब हामी हेर्छौँ रिलेसन बिट्विन कसको कसको? यङ मोडुलस है, Young modulus and shear modulus हैन, Young modulus and shear modulus. So Young मोडुलसलाई हामी केले डिनोट गर्छौँ? इले। In the same way shear स्ट्रेसलाई के? जीले। सो कसको कसको बिचमा रिलेसन हेर्ने? पहिला ई र जीको बिचमा। क्लियर छ? ई र जीको बिचमा सबभन्दा पहिला हामी के हेर्छौँ? रिलेसनसिप। सो यो ई र जीको बिचमा रिलेसनसिप हेर्नलाई सबभन्दा पहिला म के गर्छु, एउटा कन्डिसन म तपाईँलाई बुझाउँछु। सी, यो एउटा फिक्स साइड हो है, यो एउटा फिक्स्ड साइड हो, ध्यान दिनु, यो एउटा फिक्स साइड हो। यो फिगर ध्यान दिनुहुन्छ भने बुझिहाल्नुहुन्छ डेरिभेसन एकछिनमा। सो यो फिगर एउटा, अनि त्यसपछि म के गरिदिएँ, यहाँनिर म एउटा अब्जेक्ट छ यो, सपोज गरौँ यो हाम्रो के एउटा अब्जेक्ट हो, यो एउटा हाम्रो अब्जेक्ट छ। क्लियर छ? यसलाई म अझ अलिकति तल गरेर म ठुलो अलिकति पारिदिन्छु सो that तपाईँ मजाले बुझ्न सक्नुहुन्छ। यो फिगरलाई मसँगै ड्र गर्दै जानु सो that तपाईँलाई इजी हुन थाल्छ है। अब यो म यहाँनिर अब यो पछि के गरिदिएँ म यसमा, यसलाई म नेमिङ गरिदिएँ, यो ए हो, यो बी हो, यो सी हो अनि यो डी हो। र यो के भयो? इन the same way यो यसको डायगोनल हो है, ए र सी यो यसको डायगोनल हो। अब म के गरिदिएँ, यसमा म फोर्स यसमा म के गरिदिएँ, स्ट्रेस म अप्लाई गरिदिएँ। सो स्ट्रेस जसरी म लगाउँछु, सी यहाँ ध्यान दिनु, यो अब्जेक्टमा म जसरी यतातिर यस्तो स्ट्रेस लगाउँछु, टेन्जाइल लगाउँछु, टेन्जाइल तान्छु, सो यो के हुन्छ, उतातिर ढल्किन थाल्छ, ढल्किन थाल्छ मजाले। सो के गर्ने, यो ढल्कियो भने यो अब्जेक्टको सेप अब अलिकति यो ढल्कियो भने के हुन्छ, यस्तो होइन, यहाँनिर यस्तो यो ढल्किन्छ हो, यहाँनिर यस्तो ढल्किन्छ भन्नाले अलिकति म माथि गरिदिन्छु। सो यो डट डटले के गरियो, म जुन बनाइरहेको छु यो अब्जेक्ट स्ट्रेस लगाएपछि के हुन्छ, अब्जेक्ट यहाँसम्म आउँछ होइन, यहाँबाट के हुन्छ, यो फेरि यस्तो आउँछ हो, यहाँनिरसम्म आउँछ, यस्तो या यस्तो अब्जेक्ट ढल्किन्छ, यतातिरबाट ढल्किन्छ भन्नाले यो नयाँ एउटा डायगोनल के हुन्छ, यहाँसम्म गइदिन्छ होइन, यहाँसम्म गइदियो। सो यो जुन नयाँ पार्ट आयो यसलाई म के भनिदिन्छु, सी ड्यास भनिदिन्छु। क्लियर छ यहाँसम्म? ए बी सी डी थियो, अब यो जुन यतातिर ढल्कियो भन्नाले यो त हाम्रो के हुन्छ, यतातिर हाम्रो के हो, यो टेन्जाइल स्ट्रेस लाग्यो, तर यतातिरको के हुन्छ, लेन्थ चेन्ज हुँदैन यो डायगोनलको। मैले एकछिनमा सम्झाउँछु यो कुरालाई, पहिला मात्र स्ट्रेन निकाल्न म सिकाउँछु, त्यसपछि म स्ट्रेसमा आउँछु। सो स्ट्रेन मात्रै, सो यो हाम्रो स्ट्रेन भयो यो। सो स्ट्रेनलाई हामी के गर्छौँ, फाइले डिनोट गरिदिन्छौँ, यो हाम्रो स्ट्रेन भयो। क्लियर छ? यो फिगर बुझ्नुभयो? जसरी म ढल्काए के हुन्छ, यसको सेप चेन्ज भइदियो, अलिकति तलतिर गइदियो होइन, यस्तो गइदियो। सो उसको के भयो, डायगोनलमा मात्रै चेन्ज आयो र डायगोनललाई म के गरिदिएँ, सी ड्यासले म डिनोट गरिदिएँ। क्लियर छ? सो अब म स्ट्रेन निकाल्छु यहाँनिर, चाहिँ ध्यान दिनु। स्ट्रेन भनेको हाम्रो स्ट्रेन, अब फिगरलाई अलिकति म सानो गरिदिन्छु है, यहाँनिर अलिकति मलाई लेख्न गाह्रो हुन थाल्छ, नत्र अर्को स्लाइडमा मलाई जानुपर्छ लेख्नलाई। सो सानो गरेर स्ट्रेन is equal to हाम्रो के लेख्ने, फाइनल लेन्थ, जुन हाम्रो final length minus initial length है, final length minus initial length divided by initial length. Clear छ? फाइनल लेन्थ माइनस भनेको यो हाम्रो स्ट्रेन भनेको फाइनल लेन्थ हाम्रो के हो, ए र सी डट होइन, ए र सी ड्यास हाम्रो हो, C dash minus initial length हाम्रो के हो, डायगोनलको ए र सी हो। सो ए र C divided by initial length के हो, एसी हो, एसी हो। बुझ्नुभयो? जुन हाम्रो फाइनल सी ड्यास हाम्रो जुन आयो, सो फाइनल हाम्रो त्यो हो, फाइनल भनेको एसी ड्यास र एसी। क्लियर छ? अब यहाँनिर म के गरिदिन्छु, यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँसम्म म के गरिदिएँ, एउटा पर्पेन्डिकुलर ड्र गरिदिएँ, सिधा पर्पेन्डिकुलर ड्र गरिदिएँ र यो पार्टलाई म के गरिदिएँ, यन सपोज गरिदिएँ, ठिक छ। यो पार्टलाई म के गरिदिएँ, यन सपोज गरिदिएँ। अब ध्यान दिनु, एसी र एएन बराबर छ, एसी र मेरो एएन बराबर छ। सो अब म के लेखिदिन्छु यहाँनिर, एसी र एएन बराबर छ भने म के लेखिदिन्छु, is equal to AC dash minus यो एसी र एएन बराबर छ, so AN divided by AC. Clear छ? यहाँसम्म बुझ्नुभयो? यो म साइडमा लेख्छु। पहिला स्ट्रेस निकाल्नलाई तपाईँ कपीमा मसँगै स्टेप वाइज गर्दै जानु अनि मजाले बुझ्नुहुन्छ। So AC dash minus AN by AC भयो, क्लियर छ? अब यहाँनिर अझै ध्यान दिनु है, यहाँनिर ध्यान दिनुहुन्छ भने एएन, अब यो हाम्रो ए डट सी जुन एसी माइनस यो माइनस है, यो फिगर गर्नु, यो र यो माइनस एएन गरिदियो भने कति बच्यो हाम्रो, एनसी बच्यो मात्रै होइन। ए र सी ड्यासमा ए र एन माइनस गरिदियो भने कति बच्यो हाम्रो, एन र सी मात्रै बच्यो, एन र सी ड्यास मात्रै भयो, डिभाइडेड बाई के, एसी। यहाँसम्म बुझ्नुभयो? एन सी ड्यास एसी, यो हाम्रो के हो, स्ट्रेन हो। Strain is equal to N C dash AC भयो। यति हाम्रो स्ट्रेन भएको हो होइन, यति हाम्रो के हो, यो डिस्प्लेसमेन्टमा चेन्ज भएको हो, बुझ्नुभयो? ओके, सो अब हामी हेर्छौँ, अब हामी के गर्छौँ, यो एउटा ट्रायङ्गलमा हेर्छौँ, एन सी र सी ड्यास कुन कुन छ, एन सी सी ड्यास छ। यस्तो म यसलाई एकचोटि यो ट्रायङ्गललाई ड्र गरिदिन्छु। यस्तो हाम्रो यो ट्रायङ्गल छ होइन, यस्तो यो हाम्रो ट्रायङ्गल छ भन्नाले यो हाम्रो के हो, सी हो, यो सी ड्यास हो र यो हाम्रो भनेको एन हो होइन। यो म पर्पेन्डिकुलर ड्र गरेको थिएँ, यो एन हो। सो अब यहाँनिर सी ध्यान दिनु। अब यो हाम्रो के हो, यसलाई हामी के भन्छौँ, यो 45 डिग्री हो है। यो 45 डिग्री हो भने यो पनि त त्यही हुन्छ, किनकि यो स्ट्रेन भएको हो होइन, एङ्गलमा त चेन्ज भएको होइन, स्ट्रेन मात्रै भएको हो। सो यो हाम्रो के भइदियो, यो हाम्रो 45 डिग्री भइदियो। सो यहाँबाट cos 45 degree is equal to हाम्रो के भइहाल्छ, बेस भन्नाले यहाँनिर के भइहाल्छ हाम्रो बेस बाई हाइट होइन, बेस बाई हाइट भन्नाले हाम्रो के हुन्छ, N C dash divided by यो divided by C C dash. Clear छ? N C dash divided by C C dash भन्नाले हाम्रो यो के भइदियो, बेस बाई हाइट। सो अब के हाइपोटेनस होइन। अब यहाँबाट के पाउनुभयो, यता यसलाई यता मल्टिप्लाई गरिदिने भन्नाले CC dash into cos 45 is equal to NC dash. So यहाँनिर के पाउनुभयो, NC dash is equal to CC dash into cos 45। So यो एनसी ड्यासलाई के गर्नु छ, यहाँनिर यो स्ट्रेनमा पुट गरिदिनु छ है। यो एनसी ड्यासलाई के गर्ने, यहाँनिर पुट गरिदिने। अलि म माथि जान्छु यहाँनिर। सो यहाँनिर अब म पुट गर्छु भने के पाउनुभयो, यहाँनिर strain is equal to NC dash भनेको हाम्रो CC dash into cos 45 divided by हाम्रो यो के भयो, एसी भयो। सो यो हाम्रो स्ट्रेनमा निकाल्ने, क्लियर छ? सी फर्स्ट स्टेपमा म के गरेँ, फर्स्ट स्टेपमा स्ट्रेन निकालिदिएँ, त्यसपछि म के गरिदिएँ, यो वाला पार्टकोमा एङ्गल लिएँ होइन। अलि म तपाईँलाई ठुलो गरेर देखाउँछु। यो वाला पार्टको म एङ्गल लिएँ होइन, सी सी ड्यास र एनको एङ्गल लिएँ र त्यहाँबाट म के गरिदिएँ, यहाँनिर कसको भ्यालु एनसी ड्यास मलाई चाहिएको थियो, किन, किनकि यो एनसी ड्यासमा मलाई भ्यालु चाहिएको थियो, त्यही भएर म के गरिदिएँ, यो एनसी ड्यास निकालेँ र स्ट्रेन निकालिदिएँ, क्लियर छ? अब अगाडिको स्टेप अझै इजी छ। सो तिन चारवटा स्टेप छ, त्यसलाई गर्दै जान्छौँ, हाम्रो यो डेरिभेसन हुन्छ। सो अगाडिको स्टेपमा हामी के गर्छौँ, तो अगाडिको स्टेपमा हामी पहिला के गर्यौँ, यो एनसी ड्यासको भ्यालु निकालिदिएछौँ। अब हामीलाई के चाहियो, एसीको भ्यालु चाहियो। सो एसीको भ्यालुको लागि हामी कहाँ हेर्छौँ, अब हेर्छौँ हाम्रो यो ट्रायङ्गल हेर्छौँ है। अलिकति म ठुलो ठुलो गरेर देखाइरहेको छु, यो अर्को स्लाइडमा गयो भने तपाईँ नि कन्फ्युज भइहाल्नुहुन्छ के गरिरहेको छु भनेर। अब यो ट्रायङ्गल हेर्छु, ए बी, यो हाम्रो ए बी र सी ट्रायङ्गल हेर्छु है। ए बी र सी हामीलाई चाहियो के, एसी चाहियो। सो हामी यहाँबाट के लेख्न सक्छौँ, AC square is equal to AB square plus BC square लेख्न सक्छु म। यहाँनिर AC square is equal to AB square plus BC square हो, यही लेखेँ। सो यहाँबाट के म हेर्न सक्छु, AB is equal to BC छ, ए र बी के छ, बराबर छ, भन्नाले AB is equal to BC छ। मलाई चाहियो के, एसी चाहियो। सो यहाँनिर म के लेख्न सक्छु, AC square is equal to BC square plus BC स्क्वायरमा गर्न सक्छु, किनकि यो एबी र एबी के छ, एबी र बिसी के छ, इक्वल छ। सो यहाँबाट म के पाउन सक्छु, यसलाई म सोल्भ गरेँ भने म के पाएँ, AC is equal to root 2 BC। अब यो म कसरी ल्याएँ एकचोटि म भनिदिइरहेको छु, तपाईँहरू कन्फ्युज नहुनु, म जुन बेला जुन पार्टमा नेसेसरी हुन्छ त्यो पार्टमा म भनिदिन्छु। हेर्नु यहाँनिर के भयो, यो AC square is equal to BC square plus BC square हो, भयो। अब म के गरिदिन्छु, दुइटैमा स्क्वायरिङ अन बोथ साइड गरिदिने होइन, के गरिदिने, स्क्वायरिङ अर यो स्क्वायरिङ अन बोथ साइड भन्दा पनि यसलाई सबभन्दा अगाडि के गरिदिने, AC square is equal to 2 BC square भयो।
हो, भयो यो। अब के गरिदिने? SBS squaring on both side. So यो हाम्रो के भयो? स्क्वायरिङ बोथ साइड गर्नुहुन्छ भने यो हाम्रो के भयो? यो र स्क्वायर यो जुन छ, यो हाम्रो जुन छ, यो त काटिन्छ होइन, यो त हाम्रो एसी मात्रै बन्छ र यो हाम्रो के हुन्छ? यहाँनिर बिसी, यो स्क्वायर कोसँग छ? बिसीसँग छ, तर टूसँग त छैन। सो यहाँनिर के हुन्छ? रुट टू र हाम्रो बिसी भइदिन्छ। भन्नाले एसबिएस गरेर म के गरेँ यहाँनिर AC is equal to 2 BC ल्याएँ। क्लियर छ? सो अब यहाँ म के गर्छु? अब मेरो एसीको भ्यालु आइदियो। सो एसीको भ्यालु म कहाँ राख्छु? यहाँनिर राख्छु, जहाँ फेरि म स्ट्रेनमा एसीको भ्यालु राखिदिन्छु। भन्नाले strain is equal to CC dash cos 45, CC dash cos 45 divided by अब एसीको ठाउँमा के राख्ने? रुट टू बिसी। क्लियर छ यहाँसम्म? रुट टू बिसी क्लियर छ? अब हामीलाई के गर्नु छ? अब यहाँनिर हामीलाई अब यसलाई अझै सोल्भ गर्नुहुन्छ भने strain is equal to CC dash cos 45को value के हो? कस 45को भ्यालु के हो? 1 by root two. So CC dash 1 by root two into अब यसको रुट टू यो इन्टु बिसी भयो हो। सो यहाँबाट अझै सोल्भ गर्दा के पाउनुभयो? Strain is equal to root two into root two के भयो? टू भयो। So 1 by two into CC dash by BC. Clear छ? Are you clear यहाँसम्म? सो स्ट्रेनको म यहाँसम्म पुगिसकेको छु। Strain is equal to 1 by two into CC dash into BC. Clear छ यहाँसम्म? ओके। सो अब हामी अगाडि बढ्छौँ। सो अब अगाडि हामीलाई यो सिसी ड्यास र बिसीको भ्यालु निकाल्नु पर्ने छ है। सो यो निकाल्नलाई हामी के गर्छौँ? एकचोटि म फेरि फिगरमा आउँछु। यहाँनिर फिगरमा हेर्नु र फिगरमा आएर म के गरिदिन्छु? यो ट्रायङ्गल हेर्छु। भन्नाले बिसिसी ड्यास है, बिसिसी ड्यास। अब यो जुन डिस्प्लेसमेन्ट भएको छ, यो जुन डिस्प्लेसमेन्ट भएको छ, यहाँ पनि त हाम्रो फाइ छ होइन? यहाँनिर फाइ छ। सो यहाँनिर म के गरिदिन्छु? टेन फाइ लिएँ भने यहाँनिर अझै म सानो गरेर म फेरि देखाइदिरहेको छु। यहाँनिर ध्यान दिनु है। यहाँनिर म टेन फाइ लिएँ भने हाम्रो के हुन्छ? टेन फाइ लियो भने सिसी ड्यास बाई के भयो? बिसी भयो होइन? Tan phi is equal to CC dash by BC. Clear छ? CC dash by BC. Are you clear? So अब के गरिदिन्छु, यहाँनिर हाम्रो जुन अगाडि यतातिर जुन हाम्रो इक्वेसन आएको छ सिसी ड्यास बाई, यहाँनिर अलि म अझै तल लिएर आउँछु। अर्को स्लाइडमा नजानलाई, तपाईँ नझुकिनलाई मात्रै म यति गरिरहेको छु, यो सानो ठुलो गरिरहेको छु। So CC dash by BC यो जुन इक्वेसन हाम्रो आएको छ, सो यहाँनिर म के लेख्न सक्छु? हाम्रो यो हाम्रो strain is equal to 1 by two र सिसी ड्यास बाई बिसीको ठाउँमा म के लेख्न सक्छु यहाँनिर? यो त हाम्रो सिसी ड्यास बाई बिसी नै हो। सो यसको ठाउँमा म के लेख्न सक्छु? टेन फाइ लेख्न सक्छु। सो अब यो केसमा के छ हाम्रो? यो केसमा यो फाइ एकदमै सानो छ, एकदमै नेग्लिजिबल छ। सो नेग्लिजिबल भएको कारणले म के गरिदिन्छु? टेन फाइलाई हामी के गर्न सक्छौँ? मात्र फाइ लेख्न सक्छौँ। सो यहाँनिर हाम्रो के भइदियो? Strain is equal to 1 by two phi. Clear छ? सो यसलाई म के गरिदिएँ? इक्वेसन वान गरिदिएँ। बुझ्नुभयो? एकदमै इजी छ, ध्यानले हेर्नुहुन्छ भने एकदमै इजी छ। यो फिगर बनाएँ, यहाँनिर हेर्नु, फिगर बनाएँ, यहाँबाट स्ट्रेन म निकालेँ। स्ट्रेन निकाल्नलाई म के गरेँ? Final length minus initial length यहाँबाट निकालेँ। त्यसपछि यो एङ्गलमा वर्क गरेँ। त्यसपछि म के गरेँ? त्यसपछि हाम्रो यो एबिसीमा वर्क गरिदिएँ र डाइरेक्टली म यहाँबाट यहाँसम्म पुगिसकेँ। स्टेप वाइज स्टेप एक दुईचोटि तिनचोटि प्र्याक्टिस गर्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। सो हाम्रो के भयो यो strain is equal to 1 by two phi, यसलाई म के गरिदिएँ? इक्वेसन वान गरिदिएँ। सो अब यति गरिसकेपछि म के गर्छु? अब म डायगनलमा स्ट्रेन निकाल्छु एकचोटि है। Strain in diagonal, strain in diagonal है, स्ट्रेन इन डायगनल। सो अब यो बेसिकली यहाँनिर यो अब म के गरिदिएँ? यसलाई म ए बी र सी, सरी ए बी र यहाँ सी गरिदिएँ, यहाँ डी गरिदिएँ। अब यो हेर्नु, यो यहाँनिर, अब यहाँ हेर्नु, क्लियर छ? अब हेर्नु, यहाँनिर जसरी म फोर्स लगाएँ भने के हुन्छ? यहाँनिर जुन मेरो स्ट्रेन आउँछ त्यो फोर्स लगायो भने के हुन्छ? यो त मेरो टाउ हो होइन, यो मेरो टाउ हो, टाउ वान र यतातिर म टाउ टू भनिदिएँ होइन। यहाँनिर यतातिर एउटा स्ट्रेस लागिरहेछ कम्प्रेसिभ, यतातिर के टेन्जाइल फोर्स लागिरहेछ। सो स्ट्रेन मेरो के हुन्छ यहाँनिर? के हुन्छ योमा एसीमा मेरो के हुन्छ? एसीमा मेरो के हुन्छ? टाउ बाई ई होइन। इन the same way अब यहाँनिर हेर्दाखेरि के हो? यो त यसको लागि यो त ल्याटरल हो होइन। सो ल्याटरलमा हामी के गर्छौँ? पोइजन रेसियो लिएर अनि म के गरिदिन्छु? टाउ बाई ई गरिदिन्छु हो यहाँनिर। सो अब यहाँनिर हेर्नु, E is equal to tau by E, तर यहाँनिर के छ? यो जुन हाम्रो जुन छ यो माइनस पोइसन रेसियो र यो जुन टाउ के छ यहाँनिर अपोजिटमा छ। सो तपाईँ सधैँ के गर्नु होला? यहाँनिर माइनस लगाइदिनु। So minus tau by E, clear छ? यो माइनस टाउ बाई ई छ।
क्लियर छ? बुझ्नुभयो? यहाँनिर टाउ बाई ई, तर यहाँनिर अपोजिट अर्को डायगोनलमा छ, के छ? कम्प्रेसिभमा छ, त्यही भएर यो माइनस टाउ बाई ई। यो याद राख्नु, किनकि अब जुन आउने रिलेसन छ त्यसमा यो डाइरेक्टली याद भयो भने पुगिहाल्छ। Tau by E minus V minus tau by E, clear छ? माइनस भी टाउ बाई ई, यो याद राख्नु होला। क्लियर छ? ओके, सो अब यसलाई सोल्भ गर्दाखेरि तपाईँ के पाउनुभयो? टाउ is equal to, अब यसलाई टाउ बाई ई कमन लिइदिने, टाउ बाई ई कमन लिनुभयो भने के पाउनुहुन्छ? यहाँनिर वान र यहाँनिर माइनस माइनस भइहालिदिन्छ भने वान प्लस भी पाउनुभयो, होइन? भयो वान बाई यसलाई के गरिदिने? इक्वेसन टू गरिदिने। र इक्वेसन वान हाम्रो के आएको छ? Equation one tau is equal to कति आएको छ? One by two phi. So one by two phi आएको छ। यसलाई यो हाम्रो इक्वेसन वान हो, दुइटैलाई के गरिदिने? इक्वेट गरिदिने, equating. So equating equation one and two. So के पाउनुहुन्छ? One by two phi is equal to के भयो? टाउ बाई ई र वान प्लस भी हाम्रो पाउनुभयो, होइन? One plus भी। अब यहाँनिर हेर्नु, ध्यान दिनु, यो फाइको लागि काम गर्ने। यो फाइ हाम्रो भनेको के हो? यो फाइ हाम्रो भनेको सियर स्ट्रेन हो, होइन? यो फाइ भनेको के हो हाम्रो? सियर स्ट्रेन हो। सो सियर स्ट्रेन भनेको tau is directly proportional to के? Shear strain. Stress is directly proportional to strain. So सियरमा हामी के राख्छौँ? सियरमा हामी यो is equal to, यो प्रोपोर्सनल हटाएर is equal to लिनलाई म के गरिदिन्छु? यहाँनिर म जी राख्छु। किन? किनकि यो सियरमा छ, त्यही भएर। सो यो यहाँनिर फाइ, सो यहाँनिर म के गरिदिन सक्छु? Phi is equal to tau by जीमा लेख्न सक्छु। So phi is equal to म के यहाँ वान बाई टू र फाइको ठाउँमा म के लेख्छु? टाउ बाई जी लेख्छु, is equal to tau by E र मेरो के भयो? One plus भी भयो। बुझ्नुभयो यहाँसम्म? वान प्लस भी भयो। अब यो टाउ र टु टाउ क्यान्सल भयो। सो यो क्यान्सल भएपछि मेरो के भयो? ई is equal to म के पाएँ? टु जी र मेरो के भयो? वान प्लस भी। र यो मेरो के भयो? यो हाम्रो रिलेसन हो। यसलाई याद राख्नु। यसलाई म के गरिदिन्छु अब? इक्वेसन वान फेरि म मानिदिन्छु, किनकि यो रिलेसन बिट्विन कसको हो? रिलेसन बिट्विन कसको हो यो? ई र जी भन्नाले यङ मोडुलस र मेरो सियर मोडुलसको यो रिलेसन हो, ई र जीको। E is equal to two G one plus V. Clear छ? E is equal to two G one plus V, यो हाम्रो के हो? Relation between E and G, Young modulus and shear modulus. Clear छ? अब हामी हेर्छौँ हाम्रो relation between Young modulus and bulk modulus. Clear छ? के के? Relation between Young modulus and bulk modulus. So Young modulus र बल्क मोडुलसको रिलेसन हेर्नलाई तपाईँले के गर्नुपर्छ? जुन म यहाँनिर एउटा टेक्निक भने नि, यो टेक्निक होइन, यो technique tau by E minus V minus tau by E, यो कुरा याद राख्नु है, यो कुरा याद राख्नु। सो यहाँनिर रिलेसन बिट्विन म के गरिदिएँ? ई र के। बल्क मोडुलस भनेको हाम्रो के हो? ई र के हो। सो यसको लागि सी याद राख्नु होला, बल्क मोडुलसको लागि म फेरि एउटा अब्जेक्ट लिएँ जुन थ्री डाइमेन्सनल छ। यो अब्जेक्ट के छ? थ्री डाइमेन्सनल छ, तिनतिरबाट यसमा फोर्स लाग्छ। यो थ्री डाइमेन्सनल छ किनकि भल्युमको कुरा गर्छ नि यसले। सो भल्युम तिनतिरैबाट हुन्छ। सो यहाँनिरबाट पनि लाग्यो, यहाँनिरबाट पनि फोर्स छ, यहाँबाट पनि फोर्स छ, यहाँबाट पनि फोर्स छ, तिनतिरबाट छ। सो यहाँनिर अब स्ट्रेन के हुन्छ? स्ट्रेन is equal to म के भने यहाँनिर तिन डायगोनलमा छ, तिनवटा डायगोनलमा, यहाँ तिनवटा डायगोनलमा। सो दुईवटा डायगोनलको केसमा म के गरेँ? दुईवटाको डायगोनलको केसमा हामी के गरेका थियौँ? दुईवटा डायगोनलको केसमा हामी के गर्यौँ? यहाँ ध्यान दिनु, के गरेका थियौँ? Tau by E minus V tau by E. So यहाँनिर के गर्ने? अझै एड गरिदिने, तिनवटा डायगोनलमा के गरिदिने? एउटा अझै एड गरिदिने, minus V into tau by E. So यहाँनिर के भयो? यहाँनिर ध्यान दिँदाखेरि हाम्रो के भयो? E is equal to tau by E minus V र टाउ बाई ई, यो भयो एउटा। र तिनवटा डायगोनल छ, त्यसको लागि एउटा अझै गरिदिने, minus V tau by E भयो। क्लियर छ यहाँसम्म? अब यसलाई सोल्भ गर्दाखेरि तपाईँ के पाउनुभयो? यहाँनिर यो जुन छ डायगोनल is equal to यो जुन टाउ बाई ई छ, यो त के छ हाम्रो? यो एउटा मात्रै के भन्छ स्ट्रेस भइरहेछ, बाँकी सबै त यहाँनिर कम्प्रेस भइरहेछ। सो यो माइनसमा जान्छ। सो भन्नाले यहाँनिर के गर्ने हाम्रो? टाउ बाई ई के गर्ने? टाउ बाई ई कमन लिइदिने, अनि यहाँनिर हाम्रो के बच्यो? यहाँनिर one minus V minus V हो। सो यहाँबाट के पाउनुभयो? E is equal to tau by E र के पाउनुभयो? वान माइनस टु भी, होइन? One minus two V. So यो हाम्रो वान माइनस टु भी, यो भीलाई म अलिकति राम्ररी लेखिदिन्छु। यो हाम्रो के हो? यो वान माइनस टु भी पाएँ। अब यसलाई म के गरिदिन्छु? अब यहाँ ध्यान दिनु, यो स्ट्रेन, अब यो जुन छ हाम्रो यो स्ट्रेन यहाँनिर के भयो? यहाँनिर हाम्रो अब यो बल्क मोडुलसमा स्ट्रेन भनेको के हो? बल्क मोडुलसमा म एकचोटि स्ट्रेन देखाउँछु तपाईँलाई। यहाँनिर जुन हामी गऱ्यौँ, यहाँनिर ध्यान दिनु, यहाँनिर के छ? K is equal to tau by यो भोलुमेट्रिक स्ट्रेन होइन। सो यहाँनिर म भोलुमेट्रिक स्ट्रेन निकाल्न चाहेँ भने के हुन्छ? भोलुमेट्रिक स्ट्रेन भन्नाले इभी is equal to कति?
टाउ बाई के हो, टाउ बाई के हो भोल्युमेट्रिक स्ट्रेन। सो के गर्ने यहाँनिर? EV is equal to tau by K गर्ने। यहाँनिर आएर हामी हाम्रो यो यहाँनिर है, सो यहाँनिर वान माइनस यो यहाँनिर के गर्ने? स्ट्रेन होइन, strain in bulk modulus, bulk modulus केमा निकाले? EV is equal to tau by K, यहीँ गरेको थिएँ होइन। सो अब के गर्ने? यहाँनिर यो यसको ठाउँमा राखिदिने। So tau by K is equal to tau by E र 1 minus 1 minus 2V गरिदिने। सो अब के गरिदिने? यो टाउ टाउ काटियो भने E is equal to K 1 minus 2V भयो, हो भयो यहाँसम्म 1 माइनस 2V। अब यो के छ? यो हाम्रो के छ? भल्युममा छ नि, तिन साइडबाट छ। सो यहाँनिर के गरिदिने? थ्री गरिदिने। सो यो के भयो? E is equal to 3K 1 minus 2V. Are clear यहाँसम्म? सो यो हाम्रो के हो? Second equation. यो हाम्रो के हो? सेकेन्ड इक्वेसन जुन अब हेर्नु, यो relation between G and K भन्नाले यो रिलेसन बिट्विन यङ मोडलस र बल्क मोडलसको रिलेसन यो हो है। सो अब एकचोटि म दुइटैमा जुन रिलेसन निकालेँ त्यो म राख्छु। रिलेसन बिट्विन, रिलेसन कसको कसको? हाम्रो सबभन्दा पहिला ई र जीको, ई र जीको रिलेसन के हो? सो हामी के लेख्यौँ? ई is equal to कति थियो? एकचोटि म हेर्छु। E is equal to 2G 1 plus V होइन, E is equal to 2G 1 plus V, यो हाम्रो फर्स्ट रिलेसन थियो। र relation between E and K यो हाम्रो के हो? E is equal to 3K र के हो यो? 1 minus 2V. Are clear? यहाँसम्म बुझ्नुभयो? रिलेसन बिट्विन ई र जी र ई र के हाम्रो यहाँनिर आइसकेको छ। बुझ्नुभयो यहाँसम्म? अब हामी के गर्छौँ? अब यो तिनटैको रिलेसन निकाल्छौँ भन्नाले ई, जी र के तिनटैको, ई, जी र के तिनटैको रिलेसन निकाल्छौँ। क्लियर छ? सो तिनटैको रिलेसन निकाल्नलाई हामी के गर्छौँ? योमा काम गर्छौँ। सो रिलेसन बिट्विन अब लेख्छौँ, रिलेसन बिट्विन ई, जी र के। सो ई को हाम्रो जुन ई र जी को रिलेसन कति आएको छ? E is equal to 2G 1 plus V आएको छैन, वान प्लस, यसलाई म अलि राम्ररी लेख्छु, वान प्लस भी यहीँ आएको छ नि। सो यहाँनिरबाट म के यसलाई म सोल्भ गर्दा के पाउन सक्छु? E by 2G is equal to 1 plus V भयो, वान प्लस भी। सो अब यहाँनिर के हुन्छ? V is equal to E by 2G minus 1 गर्न सके? क्लियर छ? यहाँनिर म गरिदिएँ V is equal to E by 2G minus 1। अब रिलेसन ई र के को के आएछ? So E is equal to 3K के छ? वान प्लस भी छ होइन। Is equal to एकचोटि हेरिदिउँ, कन्फर्म गरौँ, E is equal to 3K 1 minus 2V छ। सी, वान माइनस के हो? 1 minus 2V, 1 minus 2V हो। सो अब म के गरिदिन्छु? E is equal to 3K र के गर्छु? वान माइनस टू र यो भीको ठाउँमा यो भ्यालु राख्छु है, भीको ठाउँमा यो भन्नाले E minus 1, E minus 1 by 2G यो म राखिदिएँ। अब यसलाई म सोल्भ गर्छु। अब म के लेख्न सक्छु? E is equal to 3K, अब वान माइनस यो टू यता मल्टिप्लाई गर्दाखेरि के म पाएँ? 2E by 2G र यो हाम्रो के भयो? माइनस माइनस प्लस भन्नाले यो प्लस टू भइदियो, यो टू र टू क्यान्सल भइदियो होइन। So E is equal to 3K र टू प्लस वान थ्री भन्नाले three minus E by G भयो होइन। अब म के गरिदिएँ? यो थ्रीलाई म के गरिदिन्छु? या थ्री केलाई मल्टिप्लाई गरिदिन्छु भन्नाले E is equal to three into three के भयो? 9K minus 3KE by G हो। यहाँसम्म बुझ्नुभयो? यसलाई म सोल्भ गर्दाखेरि अब फेरि यसलाई म के गर्छु? यहाँ नि ई छ, यहाँ नि ई छ, सो ईलाई म एक ठाउँमा ल्याइदिन्छु भन्नाले यो के भइदियो? E plus 3KE by G is equal to 9K। बुझ्नुभयो यहाँसम्म? ओके, सो यो यति गरेपछि अब हेर्नु, अब के गरिदिने? यहाँनिर ई कमन लिइदिने। सो ई कमन लिइदिनुहुन्छ अनि के पाउनुहुन्छ? 1 plus 3K by G होइन is equal to 9K हो। यो मेरो के हो? के। अब यसलाई म भित्र सोल्भ गरिदिएँ, यहाँनिर फ्र्याक्सन यो सोल्भ गरेँ भने के भयो? G plus 3K by G भयो।
बुझ्नुभयो? यो त नर्मल के भन्छ क्यालकुलेसन हो सी म्याथको। यो मेरो 9K नै हो, यो मेरो सरी यो मेरो के हो, यो मेरो 9K। So अब के म यहाँनिरबाट म के पाएँ, अब हेर्नु यहाँनिर। सो यसलाई अझै म डिटेलमा सोल्भ गर्दाखेरि अब म के गर्न सक्छु यहाँनिर, यसमा अर्को म के एड गर्न सक्छु यसमा।
लेता हूँ एक जी 9K, ठीक है, 9kg। तो यहाँ से E equals to आ जाएगा G, यहाँ पे हो गया 3K plus G, इधर लिखूं चाहे उधर लिखूं कोई बात नहीं, 9।
सो अब म के गरिदिन्छु, यो जीलाई म के गरिदिन्छु उतातिर पठाइदिन्छु मल्टिप्लाईमा, यो यता डिभाइडमा छ उता मल्टिप्लाईमा, भन्नाले E G plus 3K र उतातिर गयो भने के हुन्छ 9kg। So अब म के गर्न सक्छु, E is equal to 9kg by 3K plus G। यो हो हाम्रो relation between E, K and G, भन्नाले यङ मोडुलस, सियर मोडुलस र बल्क मोडुलस। क्लियर छ? ओके। सो यो डेरिभेसन तपाईँ एक दुईचोटि मजाले प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँलाई यो डेरिभेसन आउँछ। यो डेरिभेसन इम्पोर्टेन्ट पनि हो एक्जाम पोइन्ट अफ भ्यूको लागि। सो आज लेक्चर 2 मा यति नै। अब हाम्रो जुन अर्को पार्टहरू छ त्यो म लेक्चर 3 मा लिएर आउनेछु। र हाम्रो यो जुन छ जति पनि ममको कुराहरू छ, जति पनि ममको सब्जेक्ट मेटेरियलहरू छ, त्यो सबै म यो यही लेक्चरमा हाम्रो आउने लेक्चरहरूमा म भिडियो बनाएर कभर गरेर म राखिदिन्छु। र तपाईँहरू एकदमै मजाले पढ्दै गर्नुहोस्। इक्जाम पोइन्ट अफ भ्यूले जति तपाईँ पढ्नुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ, त्यति तपाईँलाई मम एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्छ। होइन भने ऊ त्यही हो, तपाईँहरूलाई के हुन्छ यो गाह्रो लाग्छ। ओके, हस् त, thank you for today.